कतारका दूरदर्शी हकमको विदाई र विश्व भूराजनीतिमा एउटा बलियो खम्बाको अन्त्य। को हुन् आधुनिक कतारका निर्माता शेख हमाद? मरुभूमिका ती जादुगर जसले कतारलाई सबथोक दिए तर राजसिंहासन आफैले त्यागे। जब संसारको नक्सामा एउटा सानो मरुभूमिले घेरिएको र माछा मारेर गुजारा चलाउने कतारको नाम आउँछ, तब एउटा अनुहार स्वत अगाडि उभिन्छ, Sheikh Hamad bin Khalifa Al Thani. 74 वर्षको उमेरमा यो संसारबाट विदा भएका शेख हमाद कतारका केवल एक पूर्व शासक मात्र थिएनन्, उनी त आधुनिक कतारको जग, यसको परिचय र विश्वमञ्चमा कतारलाई महाशक्ति बनाउने कूटनीतिक जादुगर थिए। सन् 1952मा दोहामा जन्मिएका शेख हमादसँग रणनीतिक र सैन्य चेत दुवै थियो। बेलायतको प्रतिष्ठित रोयल मिलिटरी एकाडेमी स्ट्यान्डहर्टबाट स्नातक गरेपछि उनी कतारी सेनाको सर्वोच्च कमान्डर बने। सन् 1995मा उनले कतारको शासन व्यवस्था आफ्नो हातमा लिए। त्यति बेला कतारसँग अथाह प्राकृतिक स्रोत त थियो, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुनै मार्गचित्र थिएन। शेख हमादले त्यही ग्यासको स्रोतलाई कतारको भाग्य बदल्ने हतियार बनाए। शेख हमादको सबैभन्दा ठुलो खुबी नै उनको आर्थिक र भूराजनीतिक दृष्टिकोण थियो। उनले कतारको नोर्थ फिल्ड ग्यास भण्डारको आक्रामक विकास गरे। नतिजा स्वरूप उनको शासनकालमा कतारको कुल ग्रास्त उत्पादन जीडीपी 24 गुणाभन्दा बढीले वृद्धि भयो र सन् 2006 सम्ममा कतार विश्वकै सबैभन्दा ठुलो तरल प्राकृतिक ग्यास एलएनजी निर्यातकर्ता बन्यो। उनले कतारी नागरिकलाई विश्वकै सर्वाधिक धनी त बनाए नै, साथमा अल जजिरा न्युज च्यानल खोलेर पश्चिमा सञ्चार माध्यमको एकाधिकारलाई ध्वस्त पारिदिए। शिक्षा, महिला अधिकार र खेलकुदमा लगानी गर्दै उनले सन् 2022को फिफा विश्वकप कतारमा ल्याएर अरब जगतकै इतिहास बदले। शेख हमादको जीवनको सबैभन्दा रोचक र विरलै देखिने अध्याय नै यही हो, जसले देशलाई संसारकै वैभवशाली साम्राज्य बनायो। उसैले शक्ति र सत्ताको मातमा नडुबी पद त्याग्यो। खाडी मुलुकहरूमा शासकहरूको मृत्यु नभएसम्म वा कु अर्थात् विद्रोह नभएसम्म सत्ता छोड्ने परम्परा थिएन। तर सन् 2013मा जब उनी शक्तिको चरम चुल्लीमा थिए, उनले आफ्ना 33 वर्षीय छोरा शेख तमिमलाई शान्तिपूर्ण रूपमा सत्ता सुम्पिए। उनले सत्ता गुमाएका थिएनन्, बरु नयाँ पुस्तालाई देश हाँक्न दिनका लागि स्वेच्छाले त्यागेका थिए। कूटनीतिको खेलाडी बनेर अमेरिका तालिबान वार्ता गराउने, प्यालेस्टाइनको पक्षमा गाजापट्टिसम्म पुग्ने यी निडर नेताले आफ्नो जीवनको उत्तरार्ध फादर अमीरका रूपमा सादगीमा बिताए। विश्व राजनीति र द्वन्द्वरत पक्षहरूले गुमाएका एक भरपर्दो हकम। शेख हमदलाई अन्तर्राष्ट्रिय कूटनीतिमा हकमको उपाधि दिइएको थियो, जसको अर्थ दुई कट्टर र शत्रुतापूर्ण पक्षहरू बीचको लडाईँ रोक्न सक्ने शक्तिशाली मध्यस्थकर्ता हो। उनको निधनले विश्व राजनीतिले एउटा यस्तो साझा मैदान गुमाएको छ जहाँ कट्टर दुश्मनहरू पनि सँगै बसेर संवाद गर्न सक्थे। जब विश्वका ठुला शक्तिहरू असफल भइरहेका थिए, शेख हमदकै कूटनीतिक चतुरताका कारण कतारको दोहामा तालिबान र अमेरिकाबीच ऐतिहासिक वार्ता सम्भव भयो। यमन, लेबनान, सुडान र हालैका वर्षहरूमा इरान अमेरिका बीचको चरम सैन्य तनावलाई युद्धमा परिणत हुन नदिन उनले पर्दा पछाडिबाट खेलेको भूमिका अतुलनीय थियो। अन्तर्राष्ट्रिय दबाव र नाकाबन्दीका बीच पनि प्यालेस्टाइन र गाजाका जनताका लागि शेख हमद एउटा बलियो सहारा थिए। सन् 2021मा इजरायल र पश्चिमा देशहरूको कडा चेतावनीलाई बेवास्ता गर्दै उनी गाजा भ्रमण गर्ने विश्वकै पहिलो राष्ट्र प्रमुख बनेका थिए। उनले गाजाका विद्यालय र अस्पताल निर्माणका लागि 400 मिलियन डलरभन्दा बढीको सहयोग गरेका थिए। इजरायलले उनीमाथि हमासलाई हतियार किन्न सघाएको आरोप लगाए पनि गाजाका सर्वसाधारणका लागि उनी सङ्कटका सारथी थिए। उनको मृत्युले प्यालेस्टाइनी मुद्दाले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो सबैभन्दा खरो र आर्थिक रूपमा बलियो वकालत गर्ने नेता गुमाएको छ। उनको अनुपस्थितिले अब मध्यपूर्वमा आगो लाग्दा निभाउने विश्वसनीय मध्यस्थकर्ताको अभाव सधैँ खड्किनेछ। दक्षिण एसियाली मुलुकहरूले गुमाएका ऊर्जा सुरक्षा र श्रम बजारका मुख्य रक्षक शेख हमदको निधनमा भारत सरकारले देखाएको गहिरो सक्रियता, एक दिने राजकीय शोक र प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई दिएको सच्चा मित्रको संज्ञाले भारतले कस्तो साझेदार गुमायो भन्ने प्रश्न पार्छ भने नेपालले पनि सोही स्तरको सम्मान प्रस्तुत गरेको छ। भारत र कतारबीच वार्षिक 14 मिलियन डलरको व्यापार हुन्छ, जसमा भारतले 12 बिलियन डलर बराबरको लिक्विड नेचुरल ग्यास कतारबाटै खरिद गर्छ। भारत र नेपाल जस्ता विकासोन्मुख देशहरूको घरेलु ऊर्जा सुरक्षा र औद्योगिक विकासको एउटा ठुलो हिस्सा शेख हमदले खडा गरेको ग्यास साम्राज्यमा टिकेको छ। आर्थिक पाटो मात्र होइन, कतारको कुल जनसङ्ख्याको ठुलो हिस्सा आप्रवासी श्रमिकहरूले ओगटेका छन्।
त्यहाँ नेपाली श्रमिकहरू पनि कार्यरत छन्। कतारलाई मरुभूमिबाट उठाएर गगनचुम्बी भवनहरूको आधुनिक सहर बनाउने क्रममा दक्षिण एसियाली आप्रवासी मजदुरहरूलाई अवसर दिने जग शेख हमदले नै बसालेका थिए। उनको मृत्युले दक्षिण एसियाली मुलुकहरूले आफ्ना लाखौँ नागरिकहरूको रोजगारदाता र देशको अर्थतन्त्रमा रेमिट्यान्स भित्राउने मुख्य स्रोतको अभिभावक गुमाएका छन्। यही रणनीतिक र आर्थिक महत्त्वका कारण इरानका नेता खामेनीको हत्या हुँदा मौन बस्ने भारतले कतारका पूर्व अमीरको निधनमा आफ्नो राष्ट्रिय झन्डा आधा झुकाएर सम्मान प्रकट गर्यो। मिडिया जगत र स्वतन्त्र अन्तर्राष्ट्रिय न्यारेटिभले गुमाएका एक साहसी सूत्रधार। 1 नोभेम्बर 1996मा अल जजिराको स्थापना गरेर शेख हमदले विश्व संचार जगतको इतिहास र शक्ति सन्तुलन नै बदलिदिए। बीबीसी र सीएनएन जस्ता पश्चिमा मिडियाको एकलौटी साम्राज्य वेस्टर्न न्यारेटिभलाई चुनौती दिने अल जजिरा संसारकै पहिलो सफल अरब मिडिया बन्यो। च्यानल घाटामा जाँदा समेत सरकारले बजेट बेहोर्ने गरी उनले यसलाई आक्रामक र स्वतन्त्र पत्रकारिता गर्ने पूर्ण स्वतन्त्रता दिए। ओसामा बिन लादेनका विशेष फुटेजदेखि इजिप्टको तहरिर स्क्वायरमा भएको जनआन्दोलन र गाजाको वास्तविक दमन संसारलाई देखाउने साहसी पत्रकारिताको जग उनकै लगानीमा उभिएको थियो। यद्यपि अर्को कोणबाट हेर्दा यसको एउटा विरोधाभासपूर्ण पाटो पनि छ। अल जजिरा मार्फत साउदी अरब र युएई राजतन्त्रको तीखो आलोचना गराउने कतारी नीतिका कारण साउदी र युएई सधैँ असुरक्षित महसुस गर्थे। तर त्यही अल जजिराले कतारभित्रका मानवाधिकार उल्लङ्घन, 2022को फिफा विश्वकपका क्रममा भएका मजदुर शोषण र कतारी राजपरिवारका बारेमा सधैँ मौनता साध्यो। यो आलोचनाका बावजुद पश्चिमा देशहरूको प्रोपोगान्डालाई काटेर ग्लोबल साउथको आवाजलाई विश्वमञ्चमा बुलन्द पार्ने मिडियाको मुख्य संरक्षक र लगानीकर्ता शेख हमद नै थिए। उनको विदाईले अन्तर्राष्ट्रिय सञ्चार जगतले पनि एउटा विशाल र निडर खम्बा गुमाएको छ। समग्रमा भन्नुपर्दा शेख हमद बिन खलिफा अल थानीको निधनले विश्वले कुनै साधारण वा परम्परागत शासक गुमाएको होइन, संसारले एउटा यस्तो मियो गुमाएको छ जसले मरुभूमिको एउटा सानो माछा मार्ने गाउँलाई ग्यास, पैसा, सैन्य शक्ति, सञ्चार माध्यम र कुशल कूटनीतिको बलमा विश्वको पावर हाउस बनायो। भारत र नेपाल जस्ता देशका लागि उनी ऊर्जा र लाखौँ नागरिकको रोजगारीका स्रोत थिए भने विश्वका कट्टर विरोधी देशहरूका लागि उनी एउटा साझा चौतारी थिए। उनको यो महाप्रस्थानले विश्व भू राजनीतिमा एउटा ठूलो रिक्तता छाडेको छ, जसलाई पूर्ति गर्न वर्तमान कतारी र विश्व नेतृत्वलाई निकै कठिन हुनेछ।